आयुषा भुजेल, म दमक 5बाट आएको र सेलेक्ट हुन्छु हुँदिनँ यो आफ्नो ट्यालेन्टमा भर पर्छ र म धेरै कन्फिडेन्ट छु कि म सेलेक्ट हुन्छु। Thank you.
मेरो नाम निकिता शाह हो, म दमक 6बाट आएको हो। म अब सेलेक्ट हुन्छु जस्तो लाग्छ किनकि मेरो एम मोडल गर्ने हो। मोडल गर्नुको लागि जे सक्सेस यहीँबाट पाउँछु जस्तो लाग्छ मलाई।
मेरो नाम चाहिँ मलिसा राई हो, म चाहिँ दमकतिरबाट आएको हो। म कक्षा 9मा पढ्छु। आज चाहिँ मलाई धेरै डर लागिरहेको छ, म सिलेक्ट हुन्छु कि हुँदिनँ भनेर। धन्यवाद।
हो, म दमक 3 ढुकुपानीबाट आएको। सेलेक्ट हुन्छु हुँदैन त मलाई थाहा छैन अहिले।
मेरो नाम रक्षा अर्याल, म दमक 9बाट आएको। सेलेक्ट हुन्छु हुँदिनँ थाहा छैन।
मेरो नाम अनिसा धिमाल, दमक 9बाट आएको। सेलेक्ट हुन्छु भने I hope so.
नमस्ते, मेरो नाम आइसा तामाङ, म दमक 2बाट आएको। म सेलेक्ट हुन्छु कि थाहा छैन।
नमस्ते, म कान्ति श्रेष्ठ, म दमक 14बाट आएको। म सेलेक्ट हुन्न जस्तो लाग्छ।
नमस्ते, मेरो नाम कृतिका दाहाल, म दमक 5बाट आएको अनि सेलेक्ट आफूमा विश्वास छ।
Namaste to all, myself Sagora Prasai. I am from Damak 8. Thank you.
Namaste, myself Poonam Adhikari from Damak 6.
Hello everyone, this is me Ayusha Dhakal from Damak 5. I am selected.
Hello, it's me Prerna Rai from Damak 13, Jhapa. I read in class surgery. I was selected.
Hello, myself Mila Limbu from Damak 9. My contestant number is 8. Thank you.
Hello and namaste. My name is Nirjala Dahal. I am 15 years old. I read in grade 10. The name of my school is Everest Boarding High School, which lies in Damak 8. Thank you.
Hey, I'm Varsha Bhetwal from Damak 5. I'm studying at Himalaya Higher Secondary School at grade 9. Thank you.
My hobby is to dance, sing, and to do acting. Thank you.
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी।
यहाँ सानैदेखि रहर आइरहेको थियो अनि प्यारेन्ट्सको सपोर्टले गर्दा पनि म आज यहाँसम्म आइपुगेको छु। मलाई मिस टिनमा आउनुको कारण आफ्नो कन्फिडेन्स बढाउन अनि देखाउन सक्छौँ। म आफ्नो लाइफमा जुन फिल्डबाट भए पनि, जसरी भए पनि राम्ररी पढेर आफ्नो मम्मी र बाबाको सुनेर उहाँहरूले मलाई जुन भन्नुहुन्छ त्यसरी नै त्यही बाटोमा लागेर आफ्नो लाइफमा सक्सेस हुन चाहन्छु।
धेरै देखाउन सकेको हुँदैनौँ। यो एउटा मौका हो। यसमा भाग लिँदा चाहिँ अब आफूमा भएको ट्यालेन्ट देखाउन सकिन्छ। आफूभित्र के छ के ट्यालेन्ट छ भनेर हामीले लुकाएर राखेको हुन्छौँ। यो चाहिँ एउटा मौका हो भनेर म यहाँ आएको हुँ। तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, यात्रा भिडमै भए पनि एक्लै हुँदो रहेछ। तिमीले नसम्झिँदा माया। Thank you.
म मेरो नेसन आफूले बनाएको एमहरूसम्म पुगेर सर्भ गर्न चाहन्छु। होइन, ट्यालेन्ट अब कसैको लागि एउटा हबी हुनसक्छ, कसैको लागि मलाई।
यही मोटिभेसन लिएर म मिस टिनमा आएँ, so that I can show my talent to all the people and prove them that beauty is not only the thing to win such platform, there must be the talent. Thank you.
टुक्राएर मेरो मुटु जिउँदै मलाई मर्ने भए, तिमी आफै भन, तिमी आफै भन।
कलालाई बाहिर देखाउन र अरूबाट केही सिक्न र कन्फिडेन्टमा बोल्न आएको।
कस्तो कला छ तपाईँसँग जुन देखाउन चाहनुहुन्छ?
मिस टिनलाई जितेर समाजसेवी बन्न।